नमस्कार श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको कार्यक्रम हो विज्ञान प्रविधि। प्रस्तुता हुँ म आशिष र कार्यक्रम विज्ञान प्रविधि आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। हामीसँग तीनवटा स्तम्भहरू रहने गर्छन् कार्यक्रम विज्ञान प्रविधिमा: साइन्स क्वान्टम, विज्ञान र वैज्ञानिकका कुरा र तपाईँहरूको प्रश्न र हाम्रो उत्तर। आजको कार्यक्रम विज्ञान प्रविधिलाई सुरु गरौँ साइन्स क्वान्टम स्तम्भ मार्फत। आजको साइन्स क्वान्टममा म चर्चा गर्न जाँदैछु नेपालको पोखरामा बनेको सोलर हाइब्रिड कारको बारेमा। जलेका थोत्रा गाडीको स्टियरिङ, रक्सौलमा खरिद गरिएको डिफरेन्सियल र मोटर अनि टिनको पाता र सिसाको सट्टा बाक्लो प्लास्टिक प्रयोग गरी निर्माण गरिएको मेड इन पोखरा कार काठमाडौँको भ्रिकुटी मण्डपमा भएको 23औं can infotech 2017मा प्रदर्शनीका लागि राखिएको थियो। पश्चिमाञ्चल इन्जिनियरिङ कलेजमा मेकानिकल इन्जिनियरिङ पढिरहेका विद्यार्थीको समूहले एक वर्ष लगाएर 2 लाखको लागतमा बनाएको कार प्रदर्शनीका लागि राखिएको थियो। चारजना अटाउने कारको गति प्रति घण्टा 28 देखि 30 किलोमिटर रहेको कार निर्माण गर्ने मध्येका एक सुमित ढकालले बताए। परीक्षणको रूपमा पोखराको सबै सडकमा गुडाएको र पोखराको निकै उकालो मानिने नदीपुरको हाइटमा समेत सजिलै उक्लेको उनले बताए। सोलर हाइब्रिड कार नाम दिइएको गाडीको ब्याट्री घाम र बिजुली दुवै तरिकाबाट चार्ज गर्न सकिन्छ। पुरै चार्ज गरेपछि 6 देखि 7 घण्टा धान्न सकिने गाडी निर्माताको भनाइ छ। गएको वर्ष भारतीय नाकाबन्दीको बेला पेट्रोलियम पदार्थ बिनै चल्ने गाडी निर्माण गर्ने सोच आएको र एक वर्षको निरन्तर अभ्यासपछि प्रयास सफल भएको ढकालले बताए। लगानी जुटाउन सकेमा यसको प्रवर्धन हुने र 5 लाखमै मध्यमवर्गीय परिवारले चढ्ने खालको कार बनाउन सकिने उनको भनाइ छ। यो सँगै साइन्स क्वान्टम आजको लागि यति नै। लागौँ कार्यक्रम विज्ञान प्रविधिको दोस्रो स्तम्भतर्फ।
नमस्कार श्रोता, यस विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपालबाट कुष्ठरोग 5 वर्ष अघि नै निवारण भइसकेको भए पनि अझै पनि बेला बेलामा कुष्ठरोगका रोगीहरू देखा पर्ने गरेका छन्। कुष्ठरोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यका साथ विश्वभरि तथा नेपालमा पनि विश्व कुष्ठरोग दिवस मनाइयो। यही सन्दर्भ पारेर हामीले आज हाम्रो स्टुडियोमा कुष्ठरोग निवारण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई निम्त्याएका छौँ। प्रस्तुत छ डाक्टर पाण्डेसँग कुष्ठरोगका बारेमा गरिएको कुराकानी। नमस्कार डाक्टर साहब।
नमस्कार।
यो कुष्ठरोग भनेको चाहिँ कस्तो किसिमको रोग हो र यो के कारणले लाग्छ होला, कृपया बताइदिनु होला।
कुष्ठरोग एउटा ब्याक्टेरिया माइक्रोब्याक्टेरियम लेप्रा भन्ने जीवाणुले लाग्ने रोग हो र यो रोग चाहिँ नेपालमा धेरै पहिलादेखि अहिले व्यापक रूपमा यो रोग छ। यो सरुवा रोग मध्येको एउटा रोग हो, तैपनि एकदमै कम सर्ने रोग मानिन्छ।
अब यसका लक्षणहरू चाहिँ के के हुन्छन् होला, वा भनौँ यो रोगलाई चाहिँ हामी कसरी चिन्न सक्छौँ त?
यो रोग लागेको चिन्हलाई खास गरेर छालामा लाग्ने रोग हो। यो कुष्ठरोग भनेको यो चाहिँ यसको सर्ने अवधि अथवा हामीले इन्क्युबेसन पिरियड धेरै लामो, केही महिनादेखि धेरै नै वर्षसम्म हुनसक्छ। त्यसो भएको हुनाले यो रोगलाई यसका लक्षणहरू खास गरेर छालामा देखिन्छ। रातो खालको फुस्रो खालको दागहरू देखिने, छालाको पनि जस्तै कानको लोती बाक्लो भएर जाने अथवा स्नायुहरू जुन बाक्लो हुने, झमझम गर्ने, छोयो भने थाहा नहुने, यस्ता खालका लक्षणहरू हुनसक्छ। यो रोग चाहिँ अरू छालामा लाग्ने जस्तै फङ्गस इन्फेक्सन अथवा दाँत भन्ने रोगसँग उस्तै हुने, अरू खालको रोगहरू जस्तै कालाजारको एउटा खालको पिकेडियल भन्ने छालामा आउने कालाजारको रोग, त्यस्तै अरू रोगहरूसँग मिल्दोजुल्दो भएको हुनाले यो रोग चाहिँ छुट्याउन अलि गाह्रो हुन्छ। धेरै समयसम्म चाहिँ यो रोग लिएर बसेको हुनसक्छ। त्यसो भएर सबभन्दा मुख्य कुरा छालामा डाबर जस्तो, फुस्रो डाबर जस्तो, रातो डाबर जस्तो देखिने, कानको लोती बाक्लो भएर जाने, छुँदाखेरिमा थाहा नहुने, तातो चिसो थाहा नहुने, यस्तो भयो अथवा नसाहरू पनि बाक्लो भएको जस्तो भनेदेखि चाहिँ यो तुरुन्त स्वास्थ्य संस्थामा यो रोगको जाँच पडताल गर्न जानुपर्छ।
लक्षणहरू त डाक्टर साहबले भनिहाल्नुभयो। यो कुन उमेरको बच्चाहरूलाई अथवा कुन उमेरको मानिसहरूलाई चाहिँ यो रोग लाग्छ त?
यो रोग चाहिँ कुन उमेरलाई भन्दा धेरैजसो त हाम्रोमा अहिलेसम्म चाहिँ नेपाल सरकारसँग कुष्ठरोग निवारण महासङ्घसँग भएको आँकडा अनुसार लगभग 3200 बिरामी नयाँ बिरामी पत्ता लागेको छ। ती बिरामीमध्ये लगभग 65% चाहिँ पुरुषहरूलाई बढी भएको छ र 35% जति महिलाहरू छन् र त्यसमा केही बच्चाहरू पनि छन्। त्यसो भएको हुनाले यो रोग चाहिँ धेरैजसो ठुलो उमेरको हुन्छ भने बच्चालाई पनि कम हुन्छ। अब बच्चालाई यो रोग लाग्यो भने हामीले के कुरा बुझ्नु पर्दो रहेछ भने त्यो समाजमा कुष्ठरोग अहिले पनि एउटा समस्याको रूपमा छ। किनभनेदेखि चाहिँ यसको रोगको इन्क्युबेसन पिरियड जुन चाहिँ रोग त्यो ब्याक्टेरिया अथवा जीवाणु शरीरभित्र पसेर रोग लाग्न सक्ने समय चाहिँ वर्षौँ लाग्ने हुनाले अब बच्चामा पनि देखियो भनेदेखि चाहिँ बच्चा सानै उमेरको 10 वर्षभन्दा कमको बच्चालाई देखियो भनेदेखि त अब यो रोग भर्खरै सुरु भएको हो, त्यसो भएर त्यो कम्युनिटीमा चाहिँ यो रोग छ भन्ने बुझिन्छ। तर धेरै जसो चाहिँ तपाईँको उमेरको कुरा गर्ने हो भनेदेखि अलि वयस्कहरूलाई यो रोग धेरै हुन्छ।
अब हाम्रो देश नेपालमा चाहिँ 5 वर्ष अघि नै उन्मूलन भइसकेको भनेर भनेको सुनियो यो कुष्ठरोग, तर अझै पनि कुष्ठरोगीहरू बेला बेलामा देखा पर्ने गरेको पनि पाइन्छ। यो रोग अझै उन्मूलन भइसकेको छैन त नेपालबाट?
एकदमै राम्रो प्रश्न गर्नुभयो। कुष्ठरोग संसारमा सन् 2000मा निवारण भएको हो। निवारण भनेको चाहिँ प्रत्येक 10,000मा एकजनाभन्दा कम्ती बिरामी छ भने त्यसलाई चाहिँ जनस्वास्थ्यको समस्या होइन भनेर, पब्लिक हेल्थ प्रब्लम होइन भन्ने हिसाबले यसलाई निवारण इलिमिनेसन भनिन्छ। नेपालमा अलि ढिलै 2010मा 2065 सालतिर चाहिँ यो रोग चाहिँ नेपालमा यो निवारण भएको राष्ट्रिय स्तरमा। तर जिल्ला स्तरमा चाहिँ यो रोग अहिलेसम्म पनि निवारण कति तराईका 16 जिल्लाहरूमा अहिले पनि यसको चाहिँ जुन प्रेभलेन्स रेट छ, नयाँ र पुरानो बिरामी 10,000मा एकभन्दा बढी छन्। अब यो रोग चाहिँ वास्तवमा निवारण राष्ट्रिय स्तरमा भएको छ। नेपालका 90% जिल्लाहरूबाट कुष्ठरोगीहरूको रिपोर्ट हामीलाई आउने गरेको छ। अहिले अरू बाँकी लगभग 8 जिल्लाबाट चाहिँ यो रोगहरू नभएको कुरा एकदमै कुष्ठरोग फ्री जस्तै सिचुएसन छ भने पहाडी जिल्लाहरूमा यसको समस्या कम, एउटा रुकुम जिल्लामा अलिकति समस्या बढी छ भने तराईका 16 जिल्लाहरूमा समस्या छ। यो रोग चाहिँ अब निर्मूल अथवा इराडिकेसनै भइसकेको चाहिँ होइन, यो चाहिँ इलिमिनेसन 5 वर्ष अगाडि यो चाहिँ निवारण राष्ट्रिय स्तरमा भएको छ। तर यो कसरी यो बिरामीहरू अलि बढी देखियो भन्दाखेरिमा चाहिँ हामीले नेपाल सरकारले ब्याङ्ककमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन ब्याङ्कक डिक्लेरेसन भएको थियो। त्यसमा चाहिँ यो कुष्ठरोग नेपाललाई र संसारलाई नै 2030 सम्ममा अर्को 15 वर्षभित्रमा कुष्ठरोग मुक्त समाज बनाउने प्रतिबद्धता गरेर सिग्नेचर गरेको देश हो।
कुष्ठरोग लागिहालेमा चाहिँ यसको निदान कसरी गर्न सकिन्छ होला डाक्टर साहब?
कुष्ठरोग लागिसकेपछि सबभन्दा पहिला त छालामा त्यस्तो खालको दागहरू अथवा थाहा नपाउने, चिसो तातो थाहा नपाउने अथवा घाउहरू त्यस्तो भयो भने कहीँ यो कुष्ठरोग पो हो कि भनेर स्वास्थ्य संस्थाहरूमा जानु पर्यो। अब यसमा चाहिँ पहिला जुन स्टिगमा अथवा समाजमा कुष्ठरोग भएपछि अब एउटा घृणाको दृष्टिले हेर्ने यस्तो खालको समस्या थियो भने त्यो चाहिँ के हदसम्म अलि कम भएर गएको छ। यसरी कसैलाई पनि त्यस्तो समस्या आयो भने स्वास्थ्य संस्थामा जाने अनि नेपाल सरकारले त्यसको जाँच पडताल गर्छ। जाँच भनेको छालामा जाँच गरेर यसको त्यो ब्याक्टेरिया छ कि छैन हेर्ने, त्यसपछि त्यसमा शङ्का लाग्यो भने बायोप्सीहरू गरेर त्योभन्दा अझ माथिको अस्पतालमा पनि पठाउने यस्तो व्यवस्था चाहिँ सरकारले गर्छ। र यो औषधि चाहिँ कुष्ठरोग भएको व्यक्तिलाई हामीले 6 महिना अब त्यो ब्याक्टेरियाको अवस्था हेरेर कुन अवस्थाको रोग छ त्यो हेरेर 6 महिना र 12 महिनाको औषधि दिन्छौँ। त्यो औषधि चाहिँ सरकारले निःशुल्क वितरण गर्छ र औषधि पुरा भएपछि ती व्यक्तिहरूलाई घर जाने बाटो खर्च बापत रु 1000 रुपियाँ पनि सरकारले उपलब्ध गराएको छ। अब कुष्ठरोग भएका व्यक्तिको नजिक जान हुने नहुने, खाना खान नहुने कि नहुने भन्ने भन्दा पनि यो रोग चाहिँ एकदमै कम सर्ने रोग हो र एक मात्रा मात्रै औषधि दिए पनि 95% रोग चाहिँ नसर्ने हुन्छ। त्यो हिसाबले उहाँहरूसँग सँगै बस्न अथवा उहाँको सम्पर्कमा आउन, बोलचाल गर्न कुनै पनि समस्या छैन र त्यो चाहिँ समाजमा राम्रोसँग चाहिँ उहाँको हेरचाह गरिदियो भनेदेखि राम्रो हुन्छ। र सरकारले अब अर्को फेजमा चाहिँ अब कसै कसैलाई अब यो कुष्ठरोगी भयो र उसलाई चाहिँ त्यो समस्या भएको व्यक्तिसँग सँगै बस्नु पर्यो अथवा धेरै महिना बसेमा यसलाई चाहिँ पोस्ट एक्सपोजर प्रोफाइल्याक्सिस भनेर एउटा केमो प्रोफाइल्याक्सिस पनि दिनुपर्ने अवस्थामा हाम्रो पूर्वका तराईका जिल्लाहरू झापा, मोरङ, पर्सा तिनवटा जिल्लामा हामीले त्यो औषधि दिएर रोगको अवस्थालाई कम पार्न हामीले कोसिस गरेका छौँ। त्यसो भएर मैले यहाँ भन्नुपर्दा रोगको लक्षणहरू अथवा छालामा केही समस्याहरू त्यस्तो देखियो भने, कहीँ लामो समयसम्म भयो भने कुष्ठरोग पो हो कि भनेर सम्बन्धित स्वास्थ्य संस्थामा गयो भने हामीले हरेक जिल्लामा जिल्ला स्वास्थ्य कार्यालय मार्फत हाम्रो हेल्थ पोस्टहरू, primary health care centre, hospital र सबैमा चाहिँ यो औषधिहरू निःशुल्क दिने व्यवस्था मिलाएको छ।
अब यो विश्व कुष्ठरोग दिवस मनाइएको छ नेपालमा पनि, र यो कहिलेदेखि मनाउन थालेको होला?
यो कुष्ठरोग चाहिँ एउटा सिन अथवा कुनै पाप अथवा केले भएको भन्ने जुन चाहिँ धारणा थियो त्यसलाई मेट्नको लागि 1954मा एउटा फ्रेन्च राइटरले यो रोगको एवारनेस, यसको जनचेतना बढाउनको लागि विश्व कुष्ठरोग दिवस मनाउने त्यो बेलादेखि सुरुवात भएको हो। यसलाई अर्को के रूपमा पनि बनाउन थालियो भने भारतमा जुन महात्मा गान्धी कुष्ठरोगको क्याम्पेनमा पनि लागि पर्नु भएको हुनाले जनवरीको 30 तारिक त्यही सातालाई मिलाएर विश्व कुष्ठरोग दिवस मनाइँदै आएको छ। र यो कुष्ठरोग दिवस नेपालमा पनि अब जनवरीको अन्तिम आइतबार मनाइन्छ। हामीले अब यो कार्यक्रम चाहिँ केन्द्र स्तरदेखि जिल्ला स्तरसम्म व्यापक रूपमा खास गरेर जनचेतनामूलक कार्यक्रमहरू गरेर मनायौँ। कुष्ठरोगीहरूसँग बसेर उहाँहरूको चाहिँ दुःख सुखका कुराहरू सुनेर र उहाँहरूलाई दिने सेवाहरूको बारेमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने र हाम्रो उच्च पदाधिकारीहरूको मेसेजहरू पनि पत्र पत्रिकाहरूबाट दिने गरेर यो कुष्ठरोग चाहिँ कुनै पनि पापबाट भएको रोग होइन, यो चाहिँ ब्याक्टेरियाबाट भएको रोग हो र यसबाट चाहिँ औषधि गरेर निको हुन्छ भन्ने खालको मेसेजहरू दिएर व्यापक जनसहभागिताका साथ हामीले कुष्ठरोग चाहिँ हामीले मनायौँ।
यो सँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छु कार्यक्रम विज्ञान प्रविधिको बाँकीको अङ्कसहित। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। स्वागत गर्न चाहन्छु श्रोता विज्ञान प्रविधि कार्यक्रममा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ यो कार्यक्रमलाई। प्रस्तुता हुँ म आशिष। अब म तपाईँलाई लान चाहन्छु कार्यक्रम विज्ञान प्रविधिको अन्तिम भागतर्फ।
नेपालबाट कुष्ठरोग 5 वर्ष अघि नै निवारण भइसकेको भए पनि अझै पनि बेला बेलामा कुष्ठरोगका रोगीहरू देखा पर्ने गरेका छन्। कुष्ठरोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यका साथ विश्वभरि तथा नेपालमा पनि विश्व कुष्ठरोग दिवस मनाइयो। यही सन्दर्भ पारेर हामीले आज हाम्रो स्टुडियोमा कुष्ठरोग निवारण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई निम्त्याएका छौँ। अब नेपालबाट चाहिँ यो कुष्ठरोगलाई पूर्णतया निर्मूल पार्नको लागि चाहिँ के कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो किन अहिलेसम्म निर्मूल नभएको र के कस्तो पहल गर्नुपर्छ त?
अब एकदमै राम्रो प्रश्न सोध्नुभयो, किनभने हामीले हाम्रो उद्देश्य, नेपाल सरकारको उद्देश्य, स्वास्थ्य मन्त्रालय लगायत अरू संस्थाहरूको उद्देश्य चाहिँ के छ भने कुष्ठरोगलाई सन् 2030 सम्म नेपालबाट विदा गर्ने, कुष्ठरोग मुक्त समाजको स्थापना गर्ने, त्यो लक्ष्यका साथ चाहिँ कार्यक्रमहरू अगाडि बढाउने चाहिँ यो पोलिसीमा हाम्रो नीति निर्माणहरू भइरहेको छ। त्यही अनुसार चाहिँ सबभन्दा मुख्य कुरा त यो रोग चाहिँ अब आखिरी प्रयास भनेर एकदमै यसमा लुकेर बसेका बिरामीहरू, खास गरेर जुन तराईका जिल्लाहरूमा यो बिरामीहरू चाहिँ अहिले पनि त्यो इलिमिनेसन नभइसकेको ठाउँहरूमा त्यहाँ जहाँनिर बिरामीहरूको सङ्ख्या धेरै छ, त्यस्तो ठाउँलाई हामीले टार्गेट गरेर हामीले चाहिँ त्यहाँ एक्टिभ केस डिटेक्सन भनेर त्यहाँ बिरामीहरूलाई एउटा क्याम्पेनहरू गर्ने, सेटेलाइट क्याम्पहरू गर्ने र त्यहाँ बिरामीहरूलाई चाहिँ उनीहरूको घर दैलोमा गएर रोग पत्ता लगाउने।
हाम्रो विचारमा के छ भने छिटो रोग पत्ता लगायो भने जुन यो डिसेबिलिटी अपाङ्गता आउँछ, अहिले नेपालमा कुष्ठरोगबाट लगभग 30,000 जति व्यक्तिहरू अपाङ्ग छन् भन्ने चाहिँ त्यो अनुमान गरिएको छ। यो चाहिँ समयमा उपचार नगर्दा भएको हुनाले अब त्यस्ता रोगीहरू समयमा पत्ता लगाउने, औषधि दिने भएपछि डिसेबिलिटी चाहिँ अपाङ्गता हुँदैन भन्ने मुख्य काम चाहिँ त्यो हामीले गर्न गइरहेका छौँ। त्यसको साथसाथै यो रोग चाहिँ पत्ता लगाउन जस्तै डाक्टरहरू, नर्सहरू, प्यारामेडिकल स्टाफहरूदेखि लिएर तल्लो स्तरसम्म पनि तालिमहरू दिने र रोग चाहिँ उहाँहरूले पत्ता लगाउने र कहाँ रिफर गर्ने, कसरी जाँच्ने भन्ने बारेमा उहाँहरूलाई तालिम दिने र यो रोगलाई निर्मूलै पार्नको लागि जसलाई रोग भएको उहाँलाई नै उपयोग गर्ने। त्यसो भएर चाहिँ कम्युनिटी बेस्ड रिहेबिलिटेसन जुन CBR भन्ने प्रोग्राम छ त्यो अन्तर्गत हामीले सेल्फ केयर ग्रुपहरू जिल्लाका विभिन्न सबै गाउँहरूमा हामीले चाहिँ त्यो ग्रुपहरू खडा गर्ने र उहाँहरूलाई चाहिँ यो कुष्ठरोगको बारेमा एउटा आन्दोलनको रूपमा कुष्ठरोगलाई निर्मूल गर्ने कार्यक्रमको रूपमा लाने र हामीसँग भएका पूर्वदेखि पश्चिमसम्म पार्टनरहरूसँग उहाँसँगको साझेदारीमा हामीले चाहिँ विभिन्न कार्यक्रम गरेर कुष्ठरोगलाई नेपालदेखि चाहिँ विदा गर्ने, यसलाई चाहिँ नेपाललाई कुष्ठरोग मुक्त समाज बनाउने भन्ने चाहिँ लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
अब यो कुष्ठरोग लाग्नै नदिने कुनै उपाय पनि छ कि डाक्टर साहब?
कुष्ठरोग लाग्नै नदिनलाई कसरी बच्ने, यस्तो कुनै खालको भ्याक्सिन चाहिँ हामीसँग खोपहरू अहिलेसम्म छैन। जुन टिबीमा लगाउने BCG vaccine चाहिँले केही हदसम्म कुष्ठरोगबाट बचाउँछ भन्ने चाहिँ भन्ने गरिएको छ। अहिले एउटा भ्याक्सिन चाहिँ विकास भएर ब्राजिलमा यो भ्याक्सिनहरूको प्रयोगमा आएको छ। यदि त्यो सफल भयो भने टिबीको जस्तै कुष्ठरोगको पनि भ्याक्सिनहरू दिएर रोगबाट बच्ने एउटा उपाय हुनसक्छ। अरू कुरा त्यो बिरामीहरूसँग अब जस्तै परिवारमा बसेपछि सँगै बसिन्छ, जसलाई कुष्ठरोग छ उहाँको परिवारहरूसँगै बस्नुपर्ने हुन्छ। त्यस्तो स्थितिमा अब धेरै लामो समयसम्म सँगै बस्यो भने कहीँ रोग सर्छ कि त भन्ने कुरा पनि छ। त्यसको लागि हामीले एक्सपोजर प्रोफाइल्याक्सिस, केमो प्रोफाइल्याक्सिस दिने जुन व्यवस्था गरेका छौँ त्यसबाट पनि हामीले चाहिँ रोगबाट रोकथाम बचावट गर्न सकिन्छ। यसको चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने कुष्ठरोग भइसकेपछि त्यसबाट हुने जुन अपाङ्गताबाट बच्नु सबभन्दा ठुलो कुरा हो। किनभने कुष्ठरोगको उपचार गरे तापनि जुन अङ्गभङ्ग हुने कुरा क्रम छ र छाला थाहा नहुने क्रम छ, त्यो चाहिँ पछिसम्म रहिराख्ने भएको हुनाले सुरुमै औषधि खुवायो भनेदेखि चाहिँ त्यो अवस्थाबाट हामी त्यसबाट बच्न सक्छौँ। त्यो चाहिँ सबभन्दा ठुलो रोकथाम हुनसक्छ। औषधि खाएर ब्याक्टेरियालाई, किरालाई हामीले क्लियर गर्न सक्छौँ, जीवाणुलाई, तर त्यो डिसेबिलिटी जुन अपाङ्गताको स्थिति चाहिँ आउन दिएन भने त्यसबाट चाहिँ त समाजमा एकदमै सक्षम भएर काम गरेर आफ्नो काम आफै गर्न सक्ने र समाजमा प्रतिष्ठापित भएर अरू समाजमा बस्ने व्यक्तित्व सरह बस्न सक्ने हुनाले यो चाहिँ अपाङ्गताबाट बच्नलाई प्रयास गर्नुपर्छ र सबभन्दा छिटो केही समस्या आयो भने तुरुन्त स्वास्थ्य संस्थामा गएर यसको जाँच पडताल गर्नुपर्यो।
अब अन्त्यमा हाम्रो श्रोताहरूलाई कस्तो सुझाव दिनुहुन्छ यहाँले, कसरी के गर्ने सुझाव दिनुहुन्छ?
अब सुझाव त यो कुष्ठरोग अहिलेसम्म पनि हामीले निवारण एलिमिनेसन 2010मा भए तापनि छिटफुट बिरामीहरू समाजमा छन्। त्यो भएको हुनाले यो रोगको कुनै लक्षणहरू जस्तै छाला फुस्रो अथवा रातो अथवा नचिल्याउने खालको, यस्तो खालको अथवा छुँदा थाहा नहुने यस्तो कुनै कुष्ठरोगसँग मिल्दोजुल्दो लक्षणहरू अथवा दाजहरू भनेर घरमा नबस्दिनु होला, तुरुन्त अस्पतालमा गएर जाँच पडताल गर्नु पर्यो। अब जस कसैलाई रोग भइसकेको छ भने उहाँलाई चाहिँ अलि यो रोग पनि अरू रोग सरह हो, यो छुट्टै यसलाई छुट्टाएर राख्नुपर्ने, उसँग बोल्न नहुने अथवा उसलाई चाहिँ जुन स्टिगमा खालको अहिले चाहिँ एउटा खालको जुन समाजमा पहिला थियो त्यस्तो खालको चाहिँ नगरिदिएर उहाँलाई पनि सम्मानका साथ समाजमा बस्न सक्ने वातावरण यहाँहरूले बनाइदिनु हुनेछ। र कुष्ठरोगको औषधि नेपाल सरकारले निःशुल्क दिएको छ र औषधि दिइसकेपछि घर जाने बाटा खर्चसहित दिन्छ र कुनैलाई सर्जरी गर्नु पर्यो भने पनि निःशुल्क रूपमा हुन्छ र सर्जरी भइसकेपछि पनि घर फर्किनेलाई हामीले व्यवस्था गरेका छौँ। त्यसो भएर यो रोग लुकाएर बस्नु हुँदैन, समयमा उपचार गरिदिनु हुनेछ भन्दै यहाँहरूलाई चाहिँ यो नेपाल सरकारको अभियानमा सहयोग गरिदिई नेपाललाई कुष्ठरोग मुक्त देश अरू देशभन्दा पहिल्यै गरेर हामीले चाहिँ संसारमा हाम्रो नमुना दिन सकौँ। यही भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।
हस् त, यसरी हामीलाई हाम्रो स्टुडियोसम्म आएर यसरी समय दिनुभएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समय अभावका कारण आज हामीले हाम्रो नियमित स्तम्भ तपाईहरूका प्रश्न र हाम्रो उत्तर समावेश गर्न सकेनौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ।
आफ्ना जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। त्यसको लागि कार्यक्रम विज्ञान प्रविधि पोस्ट बक्स नम्बर 3323 मा पत्र प्रेषित गर्न सक्नुहुन्छ। अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्क सुन्न नछुटाउनुहोला रेडियो कान्तिपुरमा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।